नमस्कार, प्राइम समाचारमा स्वागत छ। म संगीता कटवाल। सुरु गरौं आजका प्रमुख समाचारबाट। माओवादी, एमाले, रासोपा र जसपा सहित नयाँ सरकार निर्माणको गृह कार्य। दलहरू आन्तरिक छलफलमा सरकारमा जाने मन्त्रीहरूको टुङ्गो लगाउँदै। प्रतिनिधि सभाको आजको बैठकमा प्री बजेट छलफल र राजनीति दल सम्बन्धी विधेयक पेश गर्ने कार्यसूची। सांसदहरूले उठाएका प्रश्नको जवाफ दिने प्रधानमन्त्रीको तयारी। नेकपा एमाले र भातृ संगठनहरूले आज सुखानी स्मृति दिवस मनाउँदै 2029 साल फागुन 21 गते भएको घटनाको स्मरण। अमेरिकाको राष्ट्रपति पदकी उम्मेद्वार निक्की हेलीले प्रारम्भिक निर्वाचनमा पहिलो जित। कोलम्बियाको प्राइमरीमा ट्रम्प पराजित। र इंग्लिश प्रिमियर लीगमा म्यान्चेस्टर सिटीद्वारा म्यान्चेस्टर युनाइटेड 3-1 गोल अन्तरले पराजित। ला लिगामा बार्सिलोना र एथलेटिको बिलबाओ बीच गोलरहित बराबरी। मुलुकमा फेरि सत्ता परिवर्तनको खेल सुरु भएको छ। नेकपा माओवादी केन्द्र र एमाले नजिकिएसँगै सत्ता परिवर्तनको संकेत देखा परेको हो। सत्ता फेरबदल आउने संकेतसँगै आज बस्ने भनिएको सत्ता गठबन्धनको बैठक स्थगित भएको छ भने एमाले र माओवादी बिहानैदेखि आन्तरिक छलफलमा जुटेका छन्। नेकपा एमालेको सचिवालय बैठक पार्टी अध्यक्षको निवास बालकोटमा जारी छ। बैठकमा अध्यक्ष केपी शर्मा ओलीले नयाँ परिस्थितिबारे जानकारी गराइरहेका छन्। यता सत्तारूढ दल नेकपा माओवादी केन्द्रको पदाधिकारी बैठक पनि बालुवाटारमा बसिरहेको छ। नयाँ राजनीतिक परिस्थितिबारे बैठकमा छलफल भइरहेको छ। दलहरूबीच हाल प्रधानमन्त्री प्रचण्ड नै रहने सहमति समेत भएको बुझिएको छ। नयाँ गठबन्धनमा एमाले, माओवादी, रासोपा र जनता समाजवादी सहभागी हुने नेताहरूको दावी छ। यसै विषयमा केन्द्रित रहेर हामीलाई थप जानकारी गराउनको लागि हाम्रा सहकर्मी धीरज बस्नेत प्रत्यक्ष टेलिफोन सम्पर्कमा जोडिनु भएको छ। धीरजजी, अहिले राजनीति परिवर्तनको खेल सुरु भएको भनेर भनिएको छ। पछिल्लो राजनीति वृत्तमा भएका गतिविधिहरू के रहेका छन् जानकारी गराउनुहोस् न। तपाईँ बिहानैदेखि यससँग सम्बन्धित रहेर यहाँ जानकारी लिइराख्नु भएको छ, विभिन्न ठाउँमा पुग्नु भएको छ, बालकोट पुग्नु भएको छ, बालुवाटार पुग्नु भएको छ, के छ जानकारी गराउनुहोस्।
संगीताजी, पक्कै पनि तपाईँले भन्नुभयो जस्तो नेकपा एमालेको सचिवालय बैठक सकिएको छ। केही बेर अघि मात्र सकिएको नेकपा एमालेको सचिवालय बैठकले निर्णय गरेको छ कि पदम गिरीलाई सरकारमा पठाउने र अन्य केही मन्त्रीहरूको टुङ्गो लगाउन बाँकी रहेको छ। क्रमशः मन्त्रीहरूको टुङ्गो लगाउने भनिएको छ। आजै मन्त्री परिषद विस्तार गर्ने र औपचारिक रूपमा नेपाली कङ्ग्रेससँग रहेको माओवादी केन्द्रको सत्ता सहयात्रा टुङ्गिएको छ र देश पुनः पुस 10 गतेको स्थितिमा फर्किएको छ। अर्थात् माओवादी केन्द्रको नेतृत्वमा रहेको सरकार अब एमाले, रासोपा सहितका दलहरूसँग मिलेर सरकार बनाउने करिब निर्णय भइसकेको छ र त्यसले आजै औपचारिकता पाउने हामीले जानकारी पाएका छौँ। बालकोटको विषयमा कुराकानी गर्नुपर्दा बालकोटमा बसेको बैठक केही बेर अघि सकिएको छ र सरकारमा सहभागी हुने औपचारिक निर्णय भइसकेको छ। पदम गिरीलाई सरकारमा पठाउने निर्णय भएको छ। यसअघि पदम गिरी स्वास्थ्य मन्त्री रहेका थिए। पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वमा जुन सरकार बनेको थियो त्यतिखेर एमाले सरकारमा सहभागी हुँदा पदम गिरी स्वास्थ्य मन्त्री थिए। उनलाई मन्त्री बनाउने निर्णय भइसकेको छ भने अन्य मन्त्रीहरूको अन्य नेताहरूका विषयमा क्रमशः टुङ्गो लगाउने भनिएको छ र रासोपाबाट रवि लामिछानेले नै आज मन्त्रीका रूपमा शपथ लिने र त्यसपछि मन्त्रालयको टुङ्गो लगाउने भनिएको छ। यद्यपि कसले कुन कुन मन्त्रालय लिने भन्ने विषयमा टुङ्गो लाग्न बाँकी रहे पनि हाललाई जसपाबाट एकजना, राष्ट्रिय स्वतन्त्र पार्टीबाट एकजना र एमालेबाट एकजना र माओवादी केन्द्रबाट एकजना गरेर चारजनाको आजै शपथ हुने भन्ने हामीले जानकारी प्राप्त गरेका छौँ। र बालकोटले एक ढङ्गको निर्णय गरेको छ भने बालुवाटारमा बैठक जारी रहेको छ। बालुवाटारतर्फ नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली बालुवाटार पुग्दै हुनुहुन्छ। त्यसपछि थप ठोस निर्णय आउन सक्छ। मन्त्रालय भागबण्डाका विषयमा नि छलफल हुने हामीले जानकारी प्राप्त गरेका छौँ। र यो सँगै औपचारिक रूपमा सत्ता गठबन्धन भत्किएको छ, जसमा काङ्ग्रेस, एकीकृत समाजवादी पार्टी, माओवादी केन्द्र रहेका थिए र त्यो गठबन्धन भत्किएर नयाँ सत्ता समीकरणको निर्माण भएको छ। संगीता।
हजुर, अब यसै बीचमा पनि देउबाले सत्ता गठबन्धन भत्किएसँगै देउबाले आकस्मिक बैठक बोलाइएको भनेर जानकारी प्राप्त भएको छ। के कारणले गर्दाखेरि यो बैठक बोलाएका छन् र अब कंग्रेसको भूमिका के रहन्छ?
हो सङ्गीताजी, काङ्ग्रेस सभापति शेरबहादुर देउवाले सत्ता गठबन्धन भत्किएपछि त्यसको परिस्थिति कसरी यो स्थिति निर्माण भयो र के कारणले यो परिस्थिति आइपुग्यो भन्ने विषयमा छलफल गर्नका लागि केही बेरपछि बस्ने गरी उनले पदाधिकारी र पूर्व पदाधिकारीको बैठक डाकेका छन् र सो बैठकमा अबको रणनीति के हुन सक्छ भन्ने विषयमा छलफल हुनेछ भने सत्ता गठबन्धन भत्किने परिस्थिति कसरी बन्यो भन्ने विषयमा पनि छलफल हुने जनाइएको छ। र यसै गरी कङ्ग्रेसले खास गरी नसोचेको खालको अकस्मात जुन खालको निर्णय आयो, यो निर्णय सोचिएको भन्दा फरक खालको भएपछि कङ्ग्रेसले पनि अब समीक्षा गर्नुपर्ने परिस्थिति बनेको भन्ने खालका कुराहरू आएको छ। र पुस 10 को स्थितिमा पुग्यो, कोर्स चाहिँ फेरि पुरानो स्थितिमा फर्कियो, जुन स्थितिमा पुग्नु पछाडिका कारणहरू के हुन् यो विषयमा छलफल गर्ने बताइएको छ। यद्यपि केही समयपछि बुढानीलकण्ठमा काङ्ग्रेस सभापति शेरबहादुर देउवाको निजी निवासमा बैठक सुरु हुने भनिएको छ। यो बैठकले के निर्णय गर्छ त्यो हेर्न बाँकी छ, तर गठबन्धन कसरी भत्कियो, के कारणले यो परिस्थितिसम्म आइपुग्यो भन्ने विषयमा चाहिँ गम्भीर रूपमा समीक्षा हुने बताइएको छ। सङ्गीताजी,
हजुर, अब एमालेबाट मन्त्रीका लागि पदम गिरी सिफारिस भइसक्नु भएको छ भनेर यहाँले अगाडि जानकारी गराउनु भएको थियो। अन्य मन्त्रीहरू को को जाने सम्भावना देखिन्छ एमालेबाट?
त्यसका विषयमा चाहिँ तत्कालै अहिले भनिहाल्न सक्ने स्थिति छैन। त्यो चाहिँ नेकपा एमाले गर्ने निर्णयमा भर पर्ने कुरा रह्यो। यद्यपि नेकपा एमाले सरकारमा सहभागिताको औपचारिक निर्णय लिइसकेको छ, पदम गिरीलाई पठाउने निर्णय उसले गरिसकेको छ र नेकपा एमाले मात्र होइन, राष्ट्रिय स्वतन्त्र पार्टीबाट रवि लामिछाने जाने भन्ने करिब पक्का पक्की भइसकेको स्थिति छ। अन्य मन्त्रीहरू कसलाई पठाउने, कसलाई मन्त्री बनाउने भन्ने विषयमा पार्टीले क्रमशः निर्णय गर्दा, तर आज साँझ 4 बजेदेखि 5 बजेको हाराहारीमा आजै शपथ लिने गरी 4 जना मन्त्रीले आजै शपथ लिने गरी तयारी भइराखेको हामीले जानकारी प्राप्त गरेका छौँ। यतिखेर नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली बालुवाटार पुग्नु भएको छ र यो बालुवाटार पुगेपछि अध्यक्ष केपी शर्मा ओली र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड बीच हुने छलफलले थप कुराहरू, निर्णयहरू बाहिर आउला। यद्यपि आजै संसद बैठक पनि बस्दैछ, त्यहाँबाट पनि धेरै कुरा बाहिर आउन सक्ने सम्भावना देखिएको छ। र यति मात्र होइन, आज सत्ता गठबन्धनको बिहान बैठक बोलाइएको थियो, त्यो बैठक स्थगित हुनु काङ्ग्रेस सभापति शेरबहादुर देउवाले हिजो बेलुका मात्रै आफ्नो पार्टीबाट मन्त्री बनेका सबैजनालाई बोलाएर उहाँले क्रमशः छलफल गर्नुभएको थियो र सरकारका विषयमा मन्त्रीहरूले चिन्ता व्यक्त गर्दै गर्दा उहाँले भन्नुभएको थियो आफ्नो मन्त्रालय राम्ररी नसम्हालेको भन्दै उहाँले आक्रोश समेत प्रकट गर्नुभएको थियो र आज अहिले उहाँले बुढानीलकण्ठमा बैठक बोलाउनु भएको छ। एक ढङ्गले हेर्दाखेरि राजनीतिमा ठुलो उथलपुथल आएको छ, प्रचण्डले काँध फेरेको स्थिति देखिएको छ र हिजो कङ्ग्रेसको काँधमा अर्थात् कङ्ग्रेसको भुइँ चढेर प्रधानमन्त्री बनेका पुष्पकमल दाहाल प्रचण्ड अब एमालेको भुइँ चढेर प्रधानमन्त्री बन्ने करिब पक्का पक्की भएको छ। पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वमै सरकार बन्ने र मन्त्रीहरू पूर्ण रूपमा सेतै परिवर्तन हुने, दलहरू जो सत्ता समीकरणमा साथ दिने दलहरू फेरिएका छन्, कङ्ग्रेसको ठाउँमा एमाले आएको छ, रासोपाले पनि साथ दिने भनेको छ र पुरानो गठबन्धनबाट जसपा आउने कुरो भएको छ भने अन्य दलहरूको विषयमा टुङ्गो लागेको छैन। सङ्गीताजी, अब थप के हुन्छ, यो घटनाक्रमले को को मन्त्री बन्नेवाला छन्, अब कसरी अगाडि बढ्छ, त्यो चाहिँ क्रमशः घटनाक्रमले देखाउनेछ। सङ्गीताजी,
आजै नयाँ सरकार बन्ने सम्भावना चाहिँ के कतिको देखिन्छ धीरजजी?
आजै बन्ने भन्ने हामीले जानकारी प्राप्त गरेका छौँ। कम्तीमा 4 जना मन्त्रीले आजै शपथ लिने, पुराना मन्त्रीहरू सम्पूर्ण रूपमा बर्खास्त हुने, अब उनीहरूले राजीनामा दिन्छन् वा बर्खास्तीको स्थिति बन्छ त्यो चाहिँ केही समयपछि थाहा हुनेछ। तर आजै नयाँ सरकार बन्ने अर्थात् नयाँ मन्त्रीहरू चाहिँ त्यहाँ थपिने, नयाँ सरकार बन्ने भन्दा पनि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नै रहने, मन्त्रीहरू चाहिँ फेरिने, सत्ता समीकरणमा रहेका दलहरू फेरिने चाहिँ करिब पक्का पक्की भएको छ।
सरकारभन्दा बाहिर रहेका प्रतिपक्षी दलहरू जुन माओवादी, एमाले, रासोपा र जसपा सहितको नयाँ सरकारको निर्माणको कार्यमा, गृह कार्यमा बिहानैदेखि भनौँ हिजैदेखि चाहिँ दौडधुप चलिरहेको अवस्थामा यतिखेर जुन अहिले बन्ने, जुन अब बन्ने समीकरणमा अहिलेको सरकारमा चाहिँ राप्रपा समावेश हुन सक्ने सम्भावना के कतिको रहेको छ?
राप्रपाको विषयमा पनि कुरा आएको छ सङ्गीताजी। राप्रपा पनि सहभागी हुने भन्ने खालका कुराहरू आएका छन्। यद्यपि राप्रपाले यस विषयमा ठोस निर्णय गरेको छैन, तर यसअघि पुस 10 को कुराकानी गर्नुपर्दा पुस 10 को सरकारमा राप्रपा पनि सहभागी थियो र त्यही परिवेशमा अहिलेको सरकार फेरि फर्किएको कारणले राप्रपा पनि सहभागी हुन सक्ने जुन खालका कुराहरू आएका छन्। यद्यपि राप्रपाको आधिकारिक धारणा सुन्न पाइएको छैन, तर राप्रपा पनि सरकारमा सहभागी हुने सम्भावना बलियो देखिन्छ।
जानकारीको लागि धन्यवाद। हामी फेरि पनि यहाँसँग अन्य अपडेटहरू लिने रहनेछौँ। यतिखेर मुलुकमा फेरि सत्ता परिवर्तनको खेल सुरु भएको छ। नेकपा माओवादी केन्द्र र एमाले नजिकिएसँगै सत्ता परिवर्तनको सम्भावना अगाडि बढेको छ भने सत्ता फेरबदलमा आउने संकेतसँगै आज बस्ने भनिएको सत्ता गठबन्धनको बैठक पनि स्थगित भएको छ भने एमाले र माओवादी बिहानैदेखि आन्तरिक छलफलमा जुटेका छन्। सँगसँगै यतिखेर कंग्रेसले पनि आकस्मिक बैठक बोलाएको भनेर बुझिएको छ। हामी यहाँहरूलाई यस विषयमा जानकारी गराइरहने नै छौँ। अहिलेलाई भने बाँकी प्रसङ्ग। प्रतिनिधि सभाको बैठक आज बस्दैछ। संघीय संसद भवन नयाँ बानेश्वरमा बिहान 11 बजे बैठक बोलाइएको छ। संघीय संसद सचिवालयका अनुसार आजको बैठकमा महिला तथा सामाजिक मामिला समितिका सभापति किरण कुमार शाहले महिला तथा सामाजिक मामिला समितिको प्रतिवेदन पेश गर्ने कार्यसूची रहेको छ। उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले राजनीतिक दल सम्बन्धी विधेयक प्रस्तुत गर्नेछन्। यस्तै विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकता सम्बन्धमा माथि छलफल प्रारम्भ गर्ने कार्यसूची छ। सभामुख देवराज घिमिरेले आजको बैठकमा सांसदहरूले उठाएका प्रश्नको जवाफ दिने प्रधानमन्त्री पुष्पकमल दाहाललाई निर्देशन दिएका छन्। नेकपा एमाले र उसका भातृ संगठनहरूले आज सुखानी स्मृति दिवस मनाउँदैछन्। आज झापाको सुखानीमा नेकपा एमाले श्रद्धाञ्जली कार्यक्रम आयोजना गरेको छ। विक्रम सम्वत 2029 साल फागुन 21 गते झापाको चन्द्रगढीबाट इलाम जेल सार्ने नाममा तत्कालीन झापा विद्रोहका 5 जना नेताहरू रामनाथ दाहाल, नेत्र घिमिरे, कृष्ण कुइकेल, वीरेन राजवंशी र नारायण श्रेष्ठलाई तत्कालीन सरकारले सुखानीको जंगलमा हत्या गरेको थियो। सोही दिनको सम्झनामा झापा विद्रोहबाट उदाएको एमाले सुखानी स्मृति दिवस मनाउने गरेको छ। तत्कालीन विद्रोही माओवादीले जनयुद्धको पहिलो शहीद दिलबहादुर रम्तेल मारिएको फागुन 14 गते र सुखानी हत्याकाण्डको दिन फागुन 21 गतेलाई समेटेर 8 दिनसम्म शहीद सप्ताहका रूपमा मनाउने गर्दछ। तत्कालीन एमाले र माओवादी एकतापछि नेकपा बन्दा पनि नेता कार्यकर्ताहरूले सुखानी स्मृति दिवस मनाएका थिए। प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। टेरामक्स खरिद प्रकरणमा घोटुला गरेको भन्दै विवादमा तानिएका मुख्य सचिव वैकुण्ठ अर्याललाई प्रधानमन्त्री स्वयंले जोगाउन खोजेको आरोप लागेको छ। अर्यालका विषयमा थुप्रै खालका तथ्यहरू बाहिर आउँदा समेत प्रधानमन्त्रीले बर्खास्त नगरेपछि अख्तियारले उनलाई पक्राउ गर्ने सम्मको तयारी गरेको छ।
टेरामक्स खरिद प्रकरणमा मुछिएका मुख्य सचिव वैकुण्ठ अर्यालले अहिले पनि कुर्सी छाडेका छैनन्। राजीनामा नदिई दिनहुँ काममा आइरहेका उनलाई प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले समेत कारबाही गर्ने हिम्मत गरेका छैनन्। प्रधानमन्त्रीकै मुख्य सल्लाहकार र सहयोगी मानिने प्रशासनिक नेतृत्वमा रहेका व्यक्तिको अनुचित लेनदेनको प्रसङ्ग बाहिरिँदा समेत प्रधानमन्त्री यसमा मौन देखिएका छन्। न त सार्वजनिक भएको तथ्य र प्रमाणका आधारमा अनुसन्धानका लागि बाटो खोलिदिन मुख्य सचिव अर्याल तयार देखिएका छन्, न प्रधानमन्त्रीले नै उनलाई कारबाही गरेका छन्। प्रधानमन्त्री समेत चुपचाप बसिदिएपछि अर्यालसँगै सरकारको समेत आलोचना सुरु भएको छ। राजनीतिकदेखि प्रशासनिक नेतृत्वसम्मको यो अस्वाभाविक गैर जिम्मेवारीपनले सरकारले लिएको सुशासनको नाराकै खिल्ली उडाएको छ।
अब यो विवाद निस्किहाल्यो हैन, म एउटा चाहिँ आदर्श कायम गर्नुपर्ने हुन्छ, नैतिकता देखाउनु पर्ने हुन्छ भनेर उहाँले आफैलाई के गर्नु पर्यो भने त्यो चाहिँ मुख्य जिम्मेवारीबाट बाहिर राख्नु पर्यो। त्यसको लागि दुईटा कुराहरू हुन्छ है कि। एउटा कुरा के भनौँ भनेदेखिलाई उहाँले चाहिँ एक त राजीनामा दिएर चाहिँ हिँड्न सक्ने कुराहरू हुन्छ, होइन भनौँ भने उहाँले चाहिँ केही समयको लागि त्यो चाहिँ सरकारले छानबिन गरेर प्रतिवेदन नदिँदासम्मको लागि उहाँ घरबिदामा बस्ने कुरो हुन सक्छ। त्यसो हुँदाखेरि।
सेक्युरिटी प्रिन्टिङ प्रेसको उपकरण खरिदमा भएको भ्रष्टाचारको मुद्दा विशेष अदालतमा विचाराधीन छ। पूर्व कार्यकारी निर्देशक विकल पौडेल यही प्रकरणमा हाल थुनामा छन्। उनै विकल पौडेलसँग मुख्य सचिव वैकुण्ठ अर्यालले तेस्रो व्यक्तिको खाता मार्फत आर्थिक लेनदेन गरेको विषय बाहिरिएको छ।
टेरामक्स प्रविधि उपकरण खरिद प्रकरणमा समेत अर्यालमाथि अख्तियारले बयान लिइरहेको छ। राज्यको जिम्मेवार ओहदामा रहँदा आर्थिक अनियमिततामा संलग्न रहेको तथ्य बाहिरिसकेपछि राज्यको प्रशासनिक नेतृत्वमा रहेका अर्यालले नैतिकता देखाउनु पर्ने सुशासनविद खेमराज रेग्मी बताउँछन्। यस्तै प्रधानमन्त्रीले पनि विवादास्पद विषयहरू बाहिर आए पश्चात र सत्य तथ्य बाहिर नआएसम्म समिति बनाएर निष्पक्ष छानबिन गर्नुपर्ने बताउँछन्।
ठोस रूपमा प्रमाणित भएसम्म कुनै व्यक्तिको चाहिँ इज्जत हुर्मत लिने हिसाब किताबले अख्तियारले गर्नुहुन्न भन्ने व्यवस्था छ। कसैको विरुद्धमा फाइलहरू झिकाउनु पर्यो भने पनि त्यो बाहिर कतै चाहिँ प्रचार प्रसार नगरिकन गोप्य रूपले मगाएर अध्ययन गरेर अनि त्यो चाहिँ प्राइमा फेसी भन्छ होइन, एउटा चाहिँ प्राथमिक प्रमाणहरू चाहिँ जुन प्रमाणले चाहिँ यो मान्छेले गल्ती गरेकै छ भन्ने भयो भने बल्ल मान्छेलाई झिकाउने, बयान गराउने र उस्तै पर्यो भाग्ने अथवा चाहिँ प्रमाण लुकाउने छ भने अनि थुनामा राखेर पनि कारबाही गर्न सक्ने अधिकार चाहिँ अख्तियारलाई हुन्छ।
राजनीतिक नेतृत्वले जस्तो नैतिकताको आधारमा कर्मचारीलाई नहेरिने भए पनि अनुसन्धानका लागि बाटो खोलिदिन सक्ने बाटाहरू प्रशस्तै छन्। तर सुशासनको संकल्प गर्ने प्रधानमन्त्री प्रचण्डले विवादित मन्त्रीका विषयमा जस्तै यो विषयमा पनि आँखा चिम्लिएका छन्। यसरी प्रधानमन्त्रीले मुख्य सचिव अर्यालका विषयमा आँखा चिम्लिँदा मुख्य सचिव अर्याल भने अख्तियारको निशानामा परेका छन्। प्रधानमन्त्रीले तत्काल एक्सन नलिए अख्तियारले अर्याललाई पक्राउ गर्ने सम्मको तयारी गरेको छ।
प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ। हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। माओवादी, एमाले, रासोपा र जसपा सहित नयाँ सरकार निर्माणको गृह कार्य। दलहरू आन्तरिक छलफलमा सरकारमा जाने मन्त्रीहरूको टुङ्गो लगाउँदै। प्रतिनिधि सभाको आजको बैठकमा प्री बजेट छलफल र राजनीति दल सम्बन्धी विधेयक पेश गर्ने कार्यसूची। सांसदहरूले उठाएका प्रश्नको जवाफ दिने प्रधानमन्त्रीको तयारी। नेकपा एमाले र भातृ संगठनहरूले आज सुखानी स्मृति दिवस मनाउँदै 2029 साल फागुन 21 गते भएको घटनाको स्मरण। अमेरिकाको राष्ट्रपति पदकी उम्मेद्वार निक्की हेलीले प्रारम्भिक निर्वाचनमा पहिलो जित, कोलम्बियाको प्राइमरीमा ट्रम्प पराजित। र इङ्ग्लिस प्रिमियर लिगमा म्यान्चेस्टर सिटीद्वारा म्यान्चेस्टर युनाइटेड 3-1 गोल अन्तरले पराजित। ला लिगामा बार्सिलोना र एथलेटिको बिलबाओ बीच गोल रहित बराबरी। प्राइम समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।